आज तपाईँको विश्वासलाई बलियो, तपाईँ अनि हाम्रो विश्वासलाई बलियो बनाउनका निम्ति के गर्नुपर्छ? अनि अझै हामी परमेश्वरमा हामी गहिराईमा जानका निम्ति तपाईँ अनि हामीले के गर्नुपर्छ र यसको बारेमा केही बुझाउनका निम्ति म खडा भएको छु। आज तपाईँ अनि हामी चाहिँ विशेष गरेर भन्नुपर्दाखेरि विश्वासको गहिराईमा नगएको कारणले गर्दाखेरि, विश्वासको गहिराईमा डुब्न नसकेको कारणले गर्दा अनि विश्वासमा बलियो हुन नसकेको कारणले गर्दाखेरि तपाईँ अनि हाम्रो जीवन आज फ्यातुलो जीवन छ। प्रियजनहरू, हामी विश्वास त गरेका छौँ तर हाम्रो जीवन एकदम फ्यातुलो छ र तपाईँ अनि हामीलाई मौका पर्यो भने शैतानले लडाउँछ, दियाबलसले लडाउँछ। त्यसमा नलड्नको निम्ति चाहिँ तपाईँ अनि हामी आज विश्वासमा बलियो भएर रहनुपर्छ अनि आज परमेश्वरमा चाहिँ एकदम गहिराईमा तपाईँ अनि हामी जानुपर्छ। आमेन।
आमेन।
अब के गर्ने त तपाईँ अनि हामी विश्वासमा बलियो हुनका निम्ति के गर्ने? हालेलुया।
हालेलुया।
विश्वासमा बलियो हुनका निम्ति के गर्ने तपाईँ अनि हामीले? आज यी कुराहरू छन् र विश्वासमा बलियो हुनका निम्ति सबैभन्दा पहिला चाहिँ परमेश्वरको वचनलाई सुन्नुपर्छ। आमेन।
आमेन।
परमेश्वरको वचनलाई सुन्नुपर्छ अनि जब सुनाइबाट विश्वास तपाईँ अनि हाम्रो आउँछ परमेश्वरबाट र त्यो सुनाइले चाहिँ तपाईँ अनि हामी विश्वासमा दरिलो हुन सक्छौँ, विश्वासको गहिराईमा डुब्न सक्छौँ। र आज तपाईँ अनि हामीले जब विश्वासमा बलियो हुन सक्दैनौँ, तपाईँ अनि हाम्रो विश्वासी जीवन फ्यातुलो जीवन हुन्छ अनि हामी सानो कुरोहरूले पनि तपाईँ अनि हामीलाई विश्वासबाट लडाउँछ, विश्वासबाट गिराएर परमेश्वरको राज्यबाट टाढो बनाउँछ अथवा तपाईँ अनि हामीले विश्वास गरेको र नगरेकोमा केही भिन्नता हुँदैन, किनभने परमेश्वरको वचनको गहिराईमा अथवा विश्वासकोमा बलियो नभएको कारणले गर्दाखेरि र विश्वासमा बलियो भएर परमेश्वरमा रहनका निम्ति चाहिँ परमेश्वरको वचनलाई सुन्नुपर्छ। आमेन। जब परमेश्वरको वचनलाई सुन्छौँ हाम्रो विश्वास बढेर जान्छ। परमेश्वरको वचन सुनेन भने विश्वास बढाउनु हामी सक्दैनौँ। निर्बुद्धि अनि बुद्धिमती। बुद्धिमती भनेको के हो? बुद्धि भएको, जसले चाहिँ तेल उबारेर राखेको थियो भरे भोलिको लागि भनेर। निर्बुद्धि भनेको चाहिँ अब टुकी त लियो, बत्ती त लियो, तेलै छैन, भरे पुग्छ पुग्दैन, उसलाई के वास्तै भएन। अनि तपाईँ अनि हामी चाहिँ आज निर्बुद्धि जस्तो होइन तर बुद्धिमती जस्तो भएर प्रभुमा हिँड्नुपर्छ। आमेन। प्रभुमा बुद्धिमती भएर रहनुपर्छ, वचन लिएको हुनु पर्यो, वचनमा रहेको हुनु पर्यो, सङ्गतिको जीवन हुनु पर्यो। र प्रियजनहरू, आज विश्वासमा दरिलो हुनका निम्ति, विश्वासमा बलियो हुनका निम्ति चाहिँ परमेश्वरको वचन सुन्नुपर्छ। हालेलुया। जब तपाईँले परमेश्वरको वचन सुन्नुहुन्छ तपाईँको हृदयमा विश्वास बढेर जान्छ। रोमी 10:17 भन्छ, जे सुनेका छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो क्रिस्टको प्रचारबाट आउँछ। अघि मैले भने अहिले क्रिस्टको प्रचार भइरहेको छ र प्रियजनहरू यहाँ चाहिँ वचन प्रचार भइरहेको छ र यसैबाट चाहिँ तपाईँको विश्वास बढ्छ। आमेन। विश्वास बढ्छ, यसैबाट तपाईँको विश्वास बढ्छ। तपाईँको विश्वास बढेन भने विश्वास गरेको तपाईँको व्यर्थ हो। विश्वास गरेको न नगरेको तपाईँको जीवन केही पनि फरक पर्दैन। तर तपाईँले आज परमेश्वरमा पूर्ण विश्वास राखेर तपाईँले विश्वासलाई बलियो बनाएर रहनु भएको छ भने तपाईँ प्रभुको एउटा मनपर्दो छोराछोरी भएर रहनु भएको छ। विश्वासमा बलियो हुनका निम्ति निरन्तर परमेश्वरको वचनको खोजी गर्नुपर्छ। जे सुनिन्छ त्यो क्रिस्टको प्रचारबाट आउँछ, क्रिस्टको वचनद्वारा आउँछ। र आज यस ठाउँमा यतिखेर क्रिस्टको प्रचार भइरहेको छ र यो तपाईँहरूले जुन कुरो सुनिरहनु भएको छ वचन, यहाँबाट चाहिँ तपाईँको विश्वास बढ्छ। आमेन। परमेश्वरको वचन सुन्नबाट कहिले पनि चुक्नु हुँदैन। विश्वासमा अगाडि बढ्न चाहन्छौँ र बलियो हुन चाहन्छौँ भने निरन्तर परमेश्वरको राज्यलाई खोजेर हिँड्नुपर्छ। विश्वास बलियो कतिखेर तपाईँले बनाउनुहुन्छ भने जब क्रिस्टको प्रचार सुन्नुहुन्छ, परमेश्वरको वचन सुन्नुहुन्छ अनि त्यसलाई तपाईँले हृदयमा रोपिराख्नुहुन्छ भने तपाईँले आफ्नो विश्वासलाई बलियो पार्दै हुनुहुन्छ। अझै विश्वासको गहिराईमा तपाईँ जाँदै हुनुहुन्छ। पवित्र आत्माले तपाईँको जीवनमा नयाँ काम गर्दै हुनुहुन्छ। वचन सुन्नु चाहिँ एकदमै इम्पोर्टेन्ट हो। र सबैभन्दा पहिला विश्वास बलियो बनाउनका निम्ति के गर्नुपर्छ? परमेश्वरको वचन सुन्नुपर्छ। आमेन। उहाँको सन्देश सुन्नुपर्छ। परमेश्वरको सन्देश तपाईँले हामीले सुनेर ग्रहण गर्नुपर्छ। दुईमा सुनेको वचनलाई चाहिँ विश्वास गर्नुपर्छ। तपाईँ हामीले कति वचनहरू सुन्छौँ तर त्यसलाई विश्वास गर्दैनौँ। हामीले थरी थरीको वचन, विभिन्न किसिमको वचन त सुन्छौँ तर त्यो सुन्यो अनि मोबाइल बन्द गरेपछि बिर्सिगयो, फेरि त्यसलाई वास्तै हुँदैन। हो यस्तो प्रियजनहरू, जब हामी सुन्छौँ त्यसलाई हामीले ध्यान दिनुपर्छ। आमेन। जब हामी सुन्छौँ त्यसलाई हामी ध्यान दिन्छौँ। वचन सुनेपछि हामीले त्यसलाई विश्वास गर्नुपर्छ। तर यूहन्ना 3:6 यसरी भन्छ, शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो।
पवित्र आत्माबाट जन्मिनु तपाईँ अनि हामीलाई खाँचो छ। र जब तपाईँ अनि हामी शरीरबाट जन्मेको शरीर हो, हामी आमाको कोखबाट जन्मिँदाखेरि हामी शरीरमा जन्मेको थियौँ र हामी त्यतिखेर शरीरमा थियौँ। तर तपाईँ अनि हामी जब पवित्र आत्माबाट जन्म भयौँ, पवित्र आत्माको जन्म भयो, तपाईँ अनि हाम्रो हामी चाहिँ के भयौँ? आत्मामा जन्मेका भएका छौँ। र तपाईँ अनि हामी चाहिँ आज पवित्र आत्मा लिएर हिँड्ने जनहरू, तपाईँ अनि हामीले पवित्र आत्मा लिएर हिँडेका छौँ। तपाईँ अनि हामी आत्मामा जन्मेका छौँ। आमेन। पवित्र आत्मामा जन्मेका छौँ। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो भनेपछि शरीरबाट जन्मेको मानिसले परमेश्वरको वचनलाई ग्रहण गर्नु सक्दैन, बुझ्दैन। तर तपाईँ अनि हामी चाहिँ क्रिस्टद्वारा पवित्र आत्माबाट जन्मेका छौँ। त्यसले गर्दाखेरि हामी आत्माको कुरालाई ग्रहण गर्छौँ र आत्माको कुरोलाई हामी बुझ्छौँ। आमेन। प्रचारेको वचन ग्रहण गर्नका निम्ति, बुझ्नका निम्ति तपाईँ अनि हाम्रो पवित्र आत्मामा जन्मेको हुनुपर्छ। आमेन। हामी आत्मामा जन्मेको हुनुपर्छ। पवित्र आत्माबाट जन्मेको आत्मा हो र मात्र तपाईँ अनि हामीले बुझ्छौँ। र त्यसले गर्दाखेरि मैले के भने दुईमा भनेदेखि वचन सुनेपछि, परमेश्वरको वचन सन्देश सुनेपछि तपाईँ अनि हामीले विश्वास गर्नुपर्छ। आमेन। सुन्छौँ वचन तर कति विश्वास गर्दैनौँ, हाम्रो कमी चाहिँ त्यो भइरहेको हुन्छ एक साइडमा। तर तपाईँ अनि हामीले सुनेको वचनलाई चाहिँ पालना गर्नुपर्छ। आमेन। यूहन्ना 3:6 त्यसै भन्यो होइन, शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। आब्राम चाहिँ विश्वासमा राम्रो थियो। आब्रामलाई चाहिँ तपाईँ अनि हामीले विश्वासको पिता भनेर चिन्छौँ। कसलाई? आब्रामलाई। आब्रामलाई तपाईँ अनि हामीले विश्वासको पिता भनेर चिन्छौँ, किनभने आब्राम चाहिँ परमेश्वरमा एकदमै विश्वासयोग्य थिए। र आब्रामलाई परमेश्वरले के गर्नुभयो? किन आब्रामलाई किन त्यस्तो आशिष गर्नुभयो परमेश्वरले भन्दाखेरि चाहिँ आब्राम चाहिँ विश्वासयोग्य थियो। र तपाईँ अनि हामी विश्वासयोग्य हुनुपर्छ। आमेन। तपाईँ अनि हामी पनि आब्राम जस्तै विश्वासयोग्य हुनुपर्छ है, विश्वासयोग्य हुनुपर्छ। र आब्राम चाहिँ एउटा विश्वासको पिता भनेर तपाईँ अनि हामी चिन्छौँ। र आब्राम विश्वासमा एकदम दरिलो हुनुहुन्थ्यो। आब्रामलाई विश्वासमा चाहिँ कसैले पनि हलाउन सकेन। र आज तपाईँ अनि हामी पनि त्यही आब्रामको छोराछोरीहरू हो। अनि तपाईँ अनि हामी विश्वासमा दरिलो भएर रहनुपर्छ। आमेन। विश्वासमा दरिलो भएर रहनुपर्छ। सुनेको वचनलाई ग्रहण गरेर विश्वास गर्नुपर्छ त्यसमा। र परमेश्वरको वचनले के भनेको छ त्यो वचनलाई चाहिँ तपाईँ अनि हामीले व्यवहारमा उतार्नु अरे। जस्तै के भन्छ, शत्रुलाई प्रेम गर। हामीले यो वचन सुन्यो अरे। अब यो वचन सुनेपछि तपाईँले अनि हामीले शत्रुलाई प्रेम गर्नु पर्यो। हालेलुया। है, के गर्नु पर्यो? प्रेम गर्नु पर्यो। हामीले यो वचन सुन्यौँ कि हाम्रो शरीर चाहिँ परमेश्वरको मन्दिर रहेछ भनेपछि परमेश्वर पवित्र ठाउँ बस्नुहुन्छ अनि हाम्रो शरीर चाहिँ अब पवित्र राख्नुपर्ने रहेछ भनेर त्यो वचन सुनेपछि त्यो वचनलाई चाहिँ प्रयोग गर्नु पर्यो, काममा उतार्नु पर्यो। परमेश्वरको वचन सुनेपछि त्यही अनुसार जिउनुपर्छ। परमेश्वरको वचन सुनेपछि त्यसलाई व्यवहारमा उतार्नुपर्छ। उहाँको धर्मी जन चाहिँ, उहाँको विश्वासी चाहिँ, क्रिस्टमा विश्वास गर्ने चाहिँ विश्वासद्वारा जिउँछ अरे। तर यदि ऊ विश्वासमा नजिएर ऊ चाहिँ चुक्न चाहन्छ, हटिन चाहन्छ भने चाहिँ परमप्रभु खुसी हुनुहुन्न अरे। भन्नुको अर्थ तपाईँ अनि हाम्रो जीवनमा चाहिँ के आउँछ? दण्डहरू आउन सुरु गर्छ। हालेलुया। त्यसले गर्दाखेरि तपाईँ अनि हामी चाहिँ आज धर्मी जन हो। धर्मी जन चाहिँ कोद्वारा? विश्वासद्वारा जिउँछ। तपाईँ अनि हामी चाहिँ विश्वासद्वारा जिउने हो। अहिलेसम्म तपाईँ अनि हामीले संसारमा देखेको कुरोहरू सबै नाश भएर गइरहेको छ, नष्ट भएर गएको छ। तर अदृश्य परमेश्वरलाई तपाईँ अनि हामीले विश्वास गरेका छौँ, त्यो चाहिँ अनन्तसम्म रहिरहन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। र तपाईँ अनि हाम्रो जीवन चाहिँ फ्यातुलो जीवन होइन। तपाईँ अनि हाम्रो जीवन चाहिँ प्रभुमा विश्वासयोग्य जीवन हुनुपर्छ। र प्रियजनहरू, आजको दिनहरूमा हामीले चाहिँ परमेश्वरको वचनलाई हेरेर सङ्गति गर्नुपर्छ। पछि परमेश्वरको वचन सुनेर आफ्नो विश्वास बढाएर परमेश्वरमा अगाडि बढ्नुपर्छ। प्रियजनहरू, तपाईँ अनि हामी चाहिँ आज वचन सुनेपछि त्यो अनुसार जिउनुपर्छ अनि त्यसलाई व्यवहारमा उतार्नुपर्छ। हालेलुया। है, व्यवहारमा उतार्नुपर्छ। प्रियजनहरू, अधीनतामा बस्नु भनेर परमेश्वरको वचनले भन्यो भने तपाईँ अनि हामी अधीनतामा बस्नुपर्छ। तपाईँ अनि हामीलाई यो कुरो पिउनु हुँदैन भन्यो भने त्यो कुरो हामीले छोड्नुपर्छ। आमेन। त्यो कुरो छोड्नुपर्छ। त्यहाँनिर जानु हुँदैन भनेर परमेश्वरले यस्तो जग्गामा त तिमीहरूलाई जानु उचित छैन भन्यो भने त्यो जग्गामा हामी जानु हुँदैन। परमेश्वरको वचन सुनेर परमेश्वरको वचन आधारित नजिएको कारणले गर्दाखेरि लाचार जीवन हुन्छ तपाईँ अनि हाम्रो। आज परमेश्वरको वचन सुनाइबाट चाहिँ विश्वास बढ्छ र विश्वास बढाउने व्यक्तिहरू चाहिँ जहिले पनि परमेश्वरको उपस्थितिलाई खोजेर हिँड्छ। आमेन। परमेश्वरको उपस्थितिले तपाईँ अनि हाम्रो जीवनमा परिवर्तन ल्याउँछ। दैनिक प्रार्थना र परमेश्वरको वचन अध्ययन गर्नु।
आज तपाईँ नि हामीले दैनिक परमेश्वरको वचन अध्ययन गर्नु अनि प्रार्थना गर्नु तपाईँ नि हाम्रो जरुरत छ। र यो दिनहरूमा तपाईँ नि हामीले परमेश्वरको वचन पढ्नुपर्छ, प्रार्थना दैनिक गर्नुपर्छ। आमेन। प्रार्थना दैनिक गर्नुपर्छ। प्रार्थना गरेपछि आफ्नो जीवनमा पनि त्यस्तै परमेश्वरमा जिउनुपर्छ। परमेश्वरमा कतिखेर तपाईँ चाहिँ एकदमै परमेश्वरको मनपर्दो छोराछोरी हुनुहुन्छ? जब तपाईँको प्रार्थनाको जीवन छ, जब तपाईँको जीवनमा वचन छ, जब तपाईँको सङ्गतिको जीवन छ, जब तपाईँ साँच्चै नै वचन आधारित हुनुहुन्छ भने तपाईँ परमेश्वरको मनपर्दो छोरा अथवा छोरी हुनुहुन्छ। पवित्र जनहरूसँग, परमेश्वरको जनहरूसँग चाहिँ तपाईँ हाम्रो सङ्गति हुनुपर्छ। जतिखेर सङ्गति हुन्छ, सेवा हुन्छ, हामी उपस्थिति हुनुपर्छ। तपाईँ अनि हाम्रो सङ्गति कोसँग हुनुपर्छ अरे? विश्वासीसँग। विश्वासीसँग सङ्गति हुनु पर्यो। छिमेकीलाई प्रेम गर्नु भनेको छ, छिमेकीलाई हामीले प्रेम गर्नुपर्छ। छिमेकी भनेको को हो? जो चाहिँ विश्वास गर्नुभएको छैन, त्यो दाजुभाइ, त्यो दिदीबहिनीहरू छिमेकी हो तपाईँ नि हाम्रो। छिमेकी भन्दा तपाईँ नि हामी एकअर्काप्रति पनि छिमेकी भयौँ, तर बाइबलले वचनले भन्नु खोजेको छिमेकी चाहिँ जसले विश्वास गरेको छैन, जो तपाईँको नजिक हुनुहुन्छ, त्यो चाहिँ छिमेकी हो। र त्यसलाई चाहिँ तपाईँ नि हामीले प्रेम गर्नु अरे विश्वासीले। आमेन। विश्वासीले है, छिमेकीलाई प्रेम गर्नु भनेको विश्वासीले विश्वासीलाई प्रेम त छँदैछ नि, तर विश्वास नगर्नेलाई प्रेम गर्नु भनेको। आमेन।